मानिसहरूले अगाडि सलाम।
नमस्कार, के छ खबर?
स्वागत छ।
आरामै छ है?
रश्मि, तपाईँले देखिराख्नु भएको छ सल्यान जिल्लाको सदरमुकाममा रहेको शारदा नगरपालिकाले यतिखेर सांसद ज्ञानेन्द्र शाहीलाई भव्य रूपमा स्वागत गरिरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
नमस्कार है। हेलो,
तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ यतिखेर शारदा नगरपालिकाका मेयर, त्यसैगरी उपमेयर र यहाँका कर्मचारीसँग सांसद ज्ञानेन्द्र शाहीले भेटेर प्रत्यक्ष रूपमा सवाल जवाफ गरिरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
यो सल्यान भनेको मरिचमान सिंह श्रेष्ठको जिल्ला पनि हो है। यो तपाईँहरूले इतिहासलाई चाहिँ बचाइदिनुहोस्, किनभने देशको प्रधानमन्त्री भएको जिल्ला हो। फेरि जनजातिका लागि त सबभन्दा पवित्र ठाउँ पनि हो, किन आजसम्म जनजातिको छोरा चाहिँ प्रधानमन्त्री बनेको छैन। चाहे त्यो जेसुकै कुरा गर्नुहोस् होइन, जातीयका रूपमा जति आन्दोलन हुन्, त्यो भए हुनाले मैले यो नगरपालिकामा मरिचमान सिंह श्रेष्ठको कमसेकम शालिग त होला यो जिल्लामा, किनभने सदासहित राख्ने, हामीले उद्धारवाद राख्ने, प्रजातन्त्र राख्ने भनेर अर्काको उहाँले भलै तपाईँको पञ्चायतकालमा उहाँ प्रधानमन्त्री हुनुभयो होला, तर यो जिल्लाको शान त हो नि त होइन। तर यहाँ मरिचमान सिंह श्रेष्ठ चाहिँ सल्यानबाट मात्र होइन, यो देशको सबभन्दा सानो उमेरको प्रधानमन्त्री पनि हुँदो रहेछ। 44 वर्षको उमेरमा यो देशको प्रधानमन्त्री बनिसक्नु भएको रहेछ। मैले आज त्यो हेरेँ, 1942मा जन्मिनु भएको छ, 1986 कतिमा त उहाँ प्राइम मिनिस्टर भइसक्नु भएको छ यो देशको। भनेपछि आज यहाँ मरिचमान सिंह श्रेष्ठको न कहीँ शालिग छ, न कहीँ फोटो छ, न कहीँ तस्बिर छ। इतिहास रक्षा गरेर मलाई लाग्छ इतिहासको रक्षा र संरक्षण गरेर मुलुक बन्ने हो, संसारभरि त्यही हो। अब आज त्यो भएन कुन व्यवस्थामा उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो आफ्नो कुरा हो, तर यहाँको नगरपालिकाले यो एउटा इनिसिएसन लगोस् भन्ने चाहिँ मेरो धारणा। विशेष गरेर तिनवटा कुरा, एउटा मरिचमान सिंह श्रेष्ठको इतिहास हो यो कि त होइन, किनभने देशको प्राइम मिनिस्टर 4-4 वर्ष यो जिल्लाबाट भएको छ भने तपाईँहरूको सम्पत्ति हो नि, प्रपर्टी हो एउटा यो। र अर्को चाहिँ मैले भन्न खोजेको के भने जस्तो फायर ब्रिगेडको कुरा छ, अब यसमा नगरपालिकाले अघि मेयर साहबले भनिसक्नुभयो जस्तो बजेट हामीसँग अलिक कम छ, अब सकिन्छ अगाडि बढौँ, सकिँदैन भने यहाँबाट निर्णय गराएर प्रतिनिधि सभाका सांसदहरू छन् के अरे, अनि यो विपद व्यवस्थापन समितिको बैठकमा म त दलको प्रमुख सचेतक भएपछि गइरहेको हुन्छु, त्यहाँ पनि यो कुरालाई राखौँला। र अर्को एउटा कुरा चाहिँ एफपिएफको चाहिँ जग्गा छैन अरे, त्यो चाहिँ नगरपालिकाबाट होस्।
यो कुरा चाहिँ म यहाँलाई ह्यान्डओभर गर्न चाहन्छु र विशेष गरी यहाँसँग समय भयो भने चाहिँ
हस् हस्, thank you, यो त राम्रो कुरा भयो।
त्यो मलाई लाग्छ
हस्, thank you.
आज शारदा नगरपालिका निजामती ऐन नबनेको कारणले यसको नेतृत्व गर्ने नगर प्रमुख लगायत यहाँका सबै नागरिकहरू त्यसको भिक्टिम बन्नुभएको छ। आज हामीले चाहेको कर्मचारी प्राप्त गरेका छैनौँ। यहाँ सिडी दरबन्दी सहित 3जना उपसचिवको दरबन्दी हो। आज धन्न चाहिँ एकजना अधिकृतले आएर चाहिँ हामीलाई सहयोग गरिराख्नु भएको छ, उहाँले दिलो ज्यान चाहिँ लगाउनु भएको छ। यो सँगसँगै हामीसँग चाहिँ झन्डै झन्डै 40% भन्दा बढी चाहिँ कर्मचारी नै हामीले पाएका छौँ। हाम्रा थुप्रै चाहिँ पार्टहरू खाली छन्, थुप्रै चाहिँ डिपार्टमेन्टहरू चाहिँ हामीसँग खाली छन्। आज शिक्षा ऐन नबन्दाखेरि आज टिचरहरूलाई हामी आफै चाहिँ आफ्नो पार्टीसँग सम्बन्धित मान्छेहरूलाई कारवाही गरेर बसिरहेका छौँ कि
हेलो, नमस्कार, के छ खबर?
स्वागत छ।
आरामै छ हजुर?
स्वागत
नमस्कार, नमस्कार है। हेलो, नमस्ते। हेलो,
अब यो चाहिँ र मेटेरियल अब यो नगरपालिका बनाउँदैछु।
के छ? आरामै छ? ए अँ
आज मेरो चाहिँ त्यो रिजाको रिजल्ट निक्ल्यो क्या, त्यसमा चाहिँ हाम्रो 93 मार्क्स आएको।
राप्रपाका प्रवक्ता माननीय ज्ञानबहादुर शाहीलाई म प्रमुख अतिथिमा आसीन गर्नको लागि म अनुरोध चाहन्छु।
स्वागत छ
हस्, ल,
हजुरलाई।
ए हस्, धन्यवाद।
हजुरलाई
हस्, धन्यवाद।
त्यसो गरेर।
लीलाधर बवाल सर, यो स्वागत कार्यक्रमको अध्यक्षता ग्रहण गर्नुभएका शारदा नगरपालिकाका आदरणीय नगर प्रमुखज्यू, यसै नेता ज्ञानेन्द्र बहादुर शाहीज्यू, यसै गरी यो स्वागत कार्यक्रमका अतिथि प्रमुख प्रशासकीय अधिकृतज्यू, प्रतिनिधि सभामा आफ्नो विचार राख्दै गर्दाका कुराहरू पनि मैले सुनेको छु।
भने
यहाँले चाहिँ विशेष गरी सल्यान जिल्लाको कुराहरू पनि राख्नुहुनेछ भन्ने पूर्ण आशा लिएको छु।
उहाँले भने जस्तै सदनमा आवाज उठाउने कर्णालीको एउटा चाहिँ जो होनहार युवा नेतृत्व पाएको छ राप्रपाले र सल्यान क्षेत्रले, जुम्लाको स्याउलाई मात्र नभएर सल्यानको अदुवालाई पनि यहाँहरूले
सल्यानको सुन्तला
सुन्तला सुन्तला।
सुन्तला अदुवा टिमुरलाई पनि यहाँले माथि सदनसँगै आवाज उठाएर जुन चाहिँ जुम्लाको जुन स्याउले जुन मार्केट र अहिले चाहिँ जुन चाहिँ नेपालमा जुन प्रकारको माहौल छ त्यस्तै सल्यानले पनि त्यो अदुवा सुन्तला टिमुरले तताउँछ भन्ने हामीले आशा राखेका छौँ।
सुन्तला
जय राष्ट्रवाद, जय नेपाल सबैलाई है। मुख्यतया यहाँ आइयो, खुसी लाग्यो तपाईँहरूसँग प्रत्यक्ष यसरी देखाभेट गर्न पाइयो है। अब सल्यान नाम धेरै सुनिएको थियो, अब आउन पाइएको थिएन, हिजो एउटा आउने अवसर र मौका मिल्यो र तपाईँहरूसँग भेट्ने विशेष गरेर मौका मिल्यो। अब सल्यानको कुरा, अब संसदमा अब हामीभन्दा ठुला नेता पनि सल्यानबाटै छन् हैन, मन्त्री पटक पटक भइरहेका साथीहरू पनि छन्। विकास निर्माणका हिसाबले हामीले विशेष गरेर अहिले स्थानीय सरकार जो छ तपाईँहरूको सबभन्दा बढी जनतासँग कनेक्टेड हुने सरकार हो यो। अहिले पहिलाको जस्तो पनि छैन, बजेट अलरेडी तपाईँहरूको आफ्नै आउँछ, जनतासँग जोडिने हो। अब सांसदहरूको काम चाहिँ अब संविधान सभामा संसदमा नीति नियम बनाउने भन्ने छ संसदमा। अब त्यो भएको हुनाले अब जनतासँग प्रत्यक्ष जसरी तपाईँहरू जोडिनु भएको छ, अब यसलाई अझै प्रगाढ बनाउनुहोस्, यही छ मेरो शुभकामना तपाईँहरूलाई। विशेष गरेर जति स्थानीय सरकार, अब स्थानीय सरकारले दुईटा चिज भोग्न पर्छ, एउटा जनतासँग जोडिन पनि पर्छ र जनताका अपेक्षा पुरा भएन भने सबभन्दा बढी गाली खाने पनि स्थानीय सरकार हो फेरि, होइन, किन जो जोडिन्छ त्यसैले हो। त्यो भए हुनाले यसलाई चाहिँ अझै सुसम्पन्न गरेर अगाडि बढ्नु होला। र अर्को कुरा रह्यो कर्मचारीको कुरा, हामी लागिराखेका छौँ। कस्तोसम्म विभेद देखेको छु भने मैले एउटै लोकसेवा आयोग पास गरेर स्थानीय तह रोजेका कर्मचारीहरू आज त्यो स्थानीय तहबाट उम्किन नपाउने, त्यो त कस्तो भयो भने संसारमै काहीँ नभएको एउटा बन्धक जस्तो भयो नि त। वृद्धि विकास नै रोक्ने किसिमले जुन एउटा प्रवृत्ति भएको छ। अब यो कर्मचारी निजामती ऐन पास हुने बित्तिकै तपाईँहरूको यो समस्या हट्छ भन्ने मलाई लाग्छ। हामीले केही संशोधनहरू हालेका छौँ, संशोधनमा हामी छलफल गरिरहेका छौँ। मेरो व्यक्तिगत रूपमा कुरा गर्ने हो भने जातका आधारमा चाहिँ बढुवा हुनुहुन्न भन्ने मेरो धारणा हो। र अहिले पनि यो देशमा धनी र गरिबका आधारमा कोटा सिस्टम हुनुपर्छ, जन्मसिद्धका आधारमा होइन। हो, कतिपयले यसको मेरो यो भाष्यमा अब्जेक्सन जनाउनु होला, त्यो तपाईँहरूको अब्जेक्सनको मैले स्वागत गर्छु, तर यो वैज्ञानिक होइन। किनभने आज क्षेत्रीयहरू, बाहुनहरू, ब्राह्मणहरू या अन्य कुनै जातिहरू गरिब छैन र? आज कोही जातमा जन्मिने बित्तिकै मान्छे धनी र गरिब हुने हो र? जुन यो पहिला पटक हामीले संशोधनमै हालेका छौँ यो अहिले। र अहिले कुरा अर्को कुरा चाहिँ के छ भने, जसरी अहिले एउटा तपाईँहरूलाई एउटा मैले धेरै कर्मचारी साथीहरू आउनुहुन्छ, भेट्नुहुन्छ, त्यहाँ एउटा कुरा के छ, स्थानीय तहमा तपाईँ आइसकेपछि तपाईँहरूभन्दा जुनियर मान्छेहरू चाहिँ प्रमुख प्रशासकीय अधिकृत बनेर आइदिन्छ। एउटै लोकसेवा आयोग पास गरेको, आफूले पढाएको विद्यार्थी यहाँ आएर हाकिम भएर बस्दिन्छ, उनीहरू डिमोरलाइज हुन्छ त्यसले। यो चाहिँ हाम्रो कमजोरी हो, तपाईँहरूको होइन। नीति बनाउने ठाउँमा यो कमजोरी छ, यसलाई हामी सुधार्ने किसिमले अगाडि बढ्छौँ। अब यहाँ शारदामा विशेष गरेर सबै नगरपालिकामा अब कुरा सायद यहाँको मेयर साहबको पनि त्यही आउँछ होला जस्तो लाग्छ मलाई। अब यो बाटोको समस्या भनेर धेरैले यो कुरा गरिराख्नु भएको छ। अब अस्तिको पटक संसदमा अब हाम्रो काम संसदमा आवाज उठाउने, बजेट निर्माण गर्दाखेरि सहयोग गर्ने छ। हामी पञ्चायतकालको जस्तो 72 सालको भन्दा अगाडि जस्तो शक्तिशाली सांसद छैनौँ जसले सांसदले बजेट चलाउन पाउँदैन, अनि स्थानीय सरकारले नै चलाउन पाउँछ। तर पनि हामीले त्यो आवाजलाई अगाडि बढायौँ। र त्यतिखेर मलाई दुःख लागेको कुरो के हो भने समग्र कर्णालीका 10वटा जिल्ला बराबर भौतिक पूर्वाधार मन्त्रालयको बजेट सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको निर्वाचन क्षेत्र र जिल्ला पनि होइन, उहाँको निर्वाचन क्षेत्र र भौतिक मन्त्रीको निर्वाचन क्षेत्रमा बजेट केन्द्रित थियो। अनि हामीले संसदमा त्यसमा आवाज उठायौँ, तर दुःखलाग्दो कुरो तपाईँकै ठाउँबाट निर्वाचन जितेका सांसदले त्यसलाई सहयोग गरेन। हामी कर्णालीका सबै एक हौँ भन्थ्यौँ, त्यसमा सहयोग गर्ने जम्मा एकजना निक्लिनु भयो, त्यो हृदयराम थानी होइन। अब त्यो किनभने यो पार्टी सिस्टमले चाहिँ देशलाई चाहिँ कता कता सही बाटोभन्दा पनि गलत भाष्यतिर चाहिँ निर्माण गर्दै गएर बिचरा कारवाही गर्छ कि भनेर डर आएर बस्छ। यो संसदको अहिले सबभन्दा ठुलो समस्या छ। त्यसपछि हामीले त्यसलाई यो बजेट हामी पास गर्न दिन्नौँ, हामी आवाज उठाउँछौँ भन्यौँ। त्यसपछि सम्बन्धित निकायमा गऱ्यौँ र अहिले कर्णालीमा 100 करोड जुम्ला र 60 करोड तपाईँको सल्यानमा थपेर टेन्डर आह्वान भएको छ भन्ने सुनिएको छ हिजो। यो थप बजेट हो, यो पुरानो बजेट भाषणमा आएको बजेट होइन। अब यो चाहिँ हामीले आवाज उठाएपछि हुँदो रहेछ भन्ने एउटा उदाहरण। र भोलिपल्ट हाम्रो के मन्त्रीले, हाम्रो भौतिक पूर्वाधार मन्त्रीले संसदमै पनि हामी बजेट थपिदिन्छौँ, यति हालिदिन्छौँ भन्ने कुरा थियो। र अहिले जसरी त्यो बाटो छ, हामी सबै एकजुट बन्यौँ भने कर्णालीबाट झन्डै 20 जना सांसद छौँ प्रतिनिधि सभामा। 20 जना भनेको त एउटा लार्जेस्ट पार्टी हो नि, त्यो एक ठाउँमा उभिएर हामी काम गरौँ भन्ने छ। र म विशेष गरेर कर्णाली आएको पनि, अब तपाईँहरू कहाँ त पार्टी साटी थियो होला, हामी कहाँ शून्य थियो जुम्लामा। जुम्लामा आएकै अथवा कर्णाली आएकै किन भने कर्णाली सिर्फ विकट छैन नि त, यो त सम्भावनाको ठाउँ। जस्तो अहिले हेर्ने भने कति राम्रो ठाउँ छ हेर्नु त, त्यो तलबाट यहाँसम्म डाँडा वारिपारी होइन, कति राम्रो छ, सुन्दर छ नि त। सुन्तला फल्छ यहाँ, टिमुर फल्छ, मेरो जुम्लामा स्याउ फल्छ होइन। यस्तो चिज अन्त कहाँ पाउँछ? यसलाई प्रमोदन गर्ने कर्णाली बाही खाने भाँडो होइन। यसले चाहिँ हामीलाई अन्तर्राष्ट्रिय जगतमा चिनाउनुपर्छ भनेर म कर्णालीमा उम्मेदवार बनेर आएँ। र कर्णालीका दाजुभाइ कोही काङ्ग्रेस थिए, कोही एमाले थिए, कोही माओवादी थिए। हामी राप्रपा त कति थियो, 581 भोट थियो हाम्रो जिल्लामा। सबैले आँखा चिम्म गरेर झन्डै 23,000 भोट लिएर जिताएर पठाए। र अहिले मेरो आवाज भनेको जुम्ला मात्र सीमित होइन, कर्णाली हो। नत्र म काठमाडौँबाट जितिहाल्थेँ नि, के गाह्रो थियो र। म त्यहीँबाट उम्मेदवार रहन्थेँ जहाँ हाम्रो पार्टी बलियो पनि थियो। यहाँ आउनुको उद्देश्य के हो भने कर्णालीलाई एकपटक यो राज्य सत्तामा चाहिँ आवाज उठाउनुपर्छ, सिर्फ केन्द्रका नेताको दास बन्नु हुँदैन भन्ने प्रवृत्तिबाट हामी गयौँ। र आज सल्यान आउन पाइयो, तपाईँहरूसँग भेट गर्न पाइयो। छोटो समय पनि मेयर साहबले समय मिलाउनु भयो, उपमेयर सबैज्यूले। तपाईँ हामी सहकार्य गरेरै अगाडि बढ्ने हो। यसका लागि एक अर्कासँग परिपूर्ण भएर काम गरौँ। तपाईँसँग भेट्न पाइयो, म अत्यन्त खुसी छु र फेरिका दिनहरूमा पनि आउँदै गरौँला। हस्, जय राष्ट्रवाद, जय नेपाल। हस्, धन्यवाद सबैलाई।
शारदा नगरपालिकामा हार्दिक स्वागत गर्न चाहन्छु। अब शारदा नगरपालिकाले आफ्नो प्रत्येक वर्ष चाहिँ एउटा पुस्तक निकाल्छ। यस पुस्तकमा चाहिँ विशेष गरी हामीले चाहिँ हाम्रो शारदा नगरपालिकामा भए गरेका राम्रा अभ्यासहरू चाहिँ हामी पब्लिस गर्छौँ। यो चाहिँ अहिले अङ्क 2 पनि आएको छ। यो अङ्क 2 चाहिँ हामीले सार्वजनिकै गरेका छैनौँ। आज चाहिँ म यो 2 पुस्तक चाहिँ मान्यज्यूलाई यसो समय निक्लेछ भने यसो गाडीमा, यसमा अलिकति धेरै भास लेखाइ पनि छैन, हामी चाहिँ तस्बिरमा बढी केन्द्रित छौँ यसमा। यो कुरा चाहिँ म यहाँलाई ह्यान्डओभर गर्न चाहन्छु र विशेष गरी यहाँसँग समय भयो भने चाहिँ
हस् हस्, thank you. यो त राम्रो कुरा भयो।
यो मलाई लाग्छ
हस्, thank you.
यो चाहिँ कर्णाली प्रदेशभित्र रहेका पालिकाहरूको एउटा नयाँ प्र्याक्टिस जस्तो हो यो। र यसमा हामीले थुप्रै राम्रा प्र्याक्टिसहरूलाई चाहिँ देखाएका छौँ। यो चाहिँ हामीले विशेष गरी कर्णालीका सबै पालिकाहरूमा पनि हामी पठाउँछौँ, यसलाई हुलाक मार्फतबाट पठाउँछौँ र यसबाट केही राम्रा अभ्यासहरू उहाँले देख्नुभयो भने कपी पनि गर्न सक्नुहुन्छ। जस्तै उदाहरणको लागि हामीले चाहिँ सामाजिक सुरक्षा भत्ता चाहिँ वडा वडामा व्यवस्थापन गरेका छौँ। त्यो कुरा धेरै पालिकाहरूले हामीबाट कपी गरिराख्नु भएको छ, सिकिराख्नु भएको छ। हामीले सामुदायिक विद्यालय सुधार अभियानमा थुप्रै राम्रा कामहरू गरेका छौँ। आज प्राइभेट बोर्डिङहरूबाट चाहिँ सामुदायिक विद्यालयमा चाहिँ बच्चाहरू आउन सुरु गर्नु भएको छ। अनि हामीले चाहिँ यो अवेरनेस प्रोग्रामहरूमा हामी बढीभन्दा बढी फोकस छौँ। शारदा नगरपालिका विशेष गरी हामी जम्मा सङ्घीय समानीकरणको 11 करोड 49 लाख रुपियाँ मात्रै बजेट छ यसमा।
11 करोड 49 लाख रुपियाँ बजेट छ भने हामीले शारदा नगरपालिका लिने बेला जम्मा 45 लाख रुपियाँ आम्दानीको स्रोत थियो नगरपालिकाको। यो सदरमुकामको नगरपालिकाको सदरमुकाम भन्न बित्तिकै यहाँहरूले बुझिहाल्नुहुन्छ, यहाँ सबै चाहिँ सङ्घीय कार्यालयसँग हामीले समन्वय गर्नुपर्ने, अरू बाँकी रहेका 9वटा पालिकाको पनि हामीले केही न केही काम गरिदिनु पर्ने हुन्छ। यो बजेटका आधारमा हामीले जे काम गर्दैछौँ यो चाहिँ वास्तवमा एउटा स्थानीय तहको नेतृत्व हुँदै गर्दाखेरि ऐना अगाडि उभिएर पनि yes you are doing good भन्ने टाइपको चाहिँ मेन्टल्ली आफूलाई पनि चाहिँ खुसी लाग्छ। र विशेष गरी अहिले मात्रै हाम्रो लिजा र फ्राको एक खालको चाहिँ रिपोर्ट आएको छ। सम्भवतः शारदा नगरपालिका मात्रै नभएर सल्यानकै सबभन्दा बेसी मार्क्स चाहिँ हामीले यो पालि चाहिँ लिएर आएका छौँ, 93 आएको छ 100मा। यो पनि हामी शारदा नगरवासीहरू सबैको लागि एउटा गर्वको कुरा हो। र यो भोलि चाहिँ सङ्घीय मामिला मन्त्रालयले सार्वजनिक पनि गर्ला, त्यस भएर यसलाई चाहिँ उत्साहको रूपमा पनि हामीले लिउँला। र यसबाहेक हामीसँग भएका मौजदात सम्पत्ति जस्तो खैराबाङ मन्दिर बनाउने कुराहरू होला, खैराबाङ मन्दिरको बाटोको कुरा होला। म खास गरी यो राष्ट्रिय राजनीतिको विषयमा म बोल्न चाहन्न, राष्ट्रिय डेभलपमेन्टको विषयमा मसँग ज्ञान पनि छैन भनिदिन्छु म, किनभने त्यो पार्ट मेरो होइन। मेरो पार्ट म खालि चाहिँ शारदा नगरपालिकाको दायराभित्र छु। एउटा चाहिँ युथ, आफ्नो उमेरको साथी, यो चाहिँ सङ्घीय चाहिँ सरकारको चाहिँ एउटा चाहिँ अंश बन्नुभएको छ। यो लेभलको मान्छे आउँदाखेरि एउटा सामीप्यता सिर्जना गर्नुपर्छ भनेर मेरो चाहिँ फुपूले हिजो राति मलाई भनिसकेपछि ल एक खालको कोअर्डिनेसन क्रिएट गरौँ भन्ने हो। मेरो मान्यज्यूलाई चाहिँ खास गरी के अनुरोध निवेदन छ भने माननीयले खास गरी विकास निर्माणको सवालमा चाहिँ खास आफूले चाहिँ एउटा पुसिङ फ्याक्टरको रूपमा मात्रै काम गर्ने हो। विकासको रूपमा अहिले जसरी मान्यले आएर म यो बनाइदिन्छु, यो बनाइदिन्छु, अन the spot phone गर्ने, त्यहीँनिर चाहिँ योजना टिप्ने गर्नुहुन्छ, त्यो उहाँहरूको चाहिँ खालि चाहिँ नागरिकहरूलाई चाहिँ भनौँ न एउटा चाहिँ भ्रमको चाहिँ खेती गरेको जस्तो मलाई लाग्छ। त्यो होइन, माननीयज्यूले नीति निर्माणमा प्ले गर्ने हो। उहाँले आफैले भन्नुभयो कि आज निजामती ऐन नबन्दाखेरि हामी त्यसको भिक्टिम भएका छौँ। आज शारदा नगरपालिका निजामती ऐन नबनेको कारणले यसको नेतृत्व गर्ने नगर प्रमुख लगायत यहाँका सबै नागरिकहरू त्यसको भिक्टिम बन्नुभएको छ। आज हामीले चाहेको कर्मचारी प्राप्त गरेका छैनौँ। यहाँ सिडी दरबन्दी सहित 3जना उपसचिवको दरबन्दी हो। आज धन्न चाहिँ एकजना अधिकृतले आएर चाहिँ हामीलाई सहयोग गरिराख्नु भएको छ, उहाँले दिलो ज्यान चाहिँ लगाउनु भएको छ। यो सँगसँगै हामीसँग चाहिँ झन्डै झन्डै 40% भन्दा बढी चाहिँ कर्मचारी नै हामीले पाएका छौँ। हाम्रा थुप्रै चाहिँ पार्टहरू खाली छन्, थुप्रै चाहिँ डिपार्टमेन्टहरू चाहिँ हामीसँग खाली छन्। आज शिक्षा ऐन नबन्दाखेरि आज टिचरहरूलाई हामी आफै चाहिँ आफ्नो पार्टीसँग सम्बन्धित मान्छेहरूलाई कारवाही गरेर बसिरहेका छौँ कि पोलिटिक्समा उहाँहरू कति इन्भल्भ हुने कति इन्भल्भ नहुने, हामी एकदम स्ट्रिक्टली हुन्छ हुन्छ हुँदैन हुँदैन यस अर नोमा डिल गरेर सोसाइटीलाई हामीले चाहिँ एउटा बाटोमा डोर्याइरहेको छौँ। यहाँ जरुरी छैन कि अहिले निर्वाचित भएको मेयर फेरि भोलि मेयर बन्नुपर्छ, मान्ने बन्नुपर्छ। यदि यहाँको नागरिकहरूको थिङ्किङ लेभल ब्रोड हुने हो भने हामीभन्दा अर्को विकल्प हामी देख्दैनौँ। यहाँ जसले आफ्नो सर्वस्व त्यागेर समाज बनाउने सपना बोकेर त्यो हुटुटी त्यागेर आफ्नो जुन चाहिँ विलासीयुक्त चाहिँ लाइफस्टाइल थियो त्यसलाई छोडेर गाउँमा आएर प्रत्येक नागरिकलाई बुझाएर हिँडिरहेको छ, यस्तो नागरिक चाहिँ यहाँको नेतृत्वले यहाँको समाजले फेरि पाउँदैन भन्ने मेरो आफ्नो जिकिर हो, मेरो व्यक्तिगत कुरा हो। तर यति गर्दाखेरि पनि मान्छेहरू चाहिँ यहाँ खुसी हुनुहुन्न। तपाईँले अघि भने जस्तै आज म मेयर भएको 32 महिना चलिरहेको छ, हामी 15 दिन हाम्रो घरमा गएर बाआमालाई भेट्न पाएको छैनौँ। हामीले कानुन अहिले पनि टेबलमा यहाँ चाहिँ 5-7 वटा कानुन यहीँ थुप्रिरहेको छ। हामीले अहिले चाहिँ नयाँ प्रमुख प्रशासकीय आइसकेपछि मात्रै हामीले चाहिँ अस्ति चाहिँ 17-18 वटा कानुन पास गऱ्यौँ, अरू चाहिँ 16-17 वटा कानुन चाहिँ टेबल भइरहेछ। यहाँ थुप्रै ऐन कानुन कार्यविधिहरू विनियमहरू हामीले मेहनत गरिरहेछौँ। भनेको यहाँले सरसर्ती हेर्नुभयो भने यो 7-8 महिनामा हामीले झन्डै झन्डै चाहिँ 40-40को रेसियोमा चाहिँ कानुनहरू बनायौँ। एउटा कानुन बनाउन एउटा स्थानीय तहले के गर्छ, कन्सल्टेन्ट हायर गर्छ, तर हामी दिन रात नभनिकन हामीसँग भएका प्रमुख प्रशासकीय शाखाका साथीहरू, हामी आफै उपमेयर र केही विज्ञ साथीहरू जो हाम्रो कार्यपालिकामा हुनुहुन्छ उहाँहरूलाई राखेर हामी कानुन बनाउँछौँ। हामीसँग भएको 20 लाख पैसाले 10वटा विद्यालयको टिनको छाना र रङरोगन चाहिँ टिनको छाना फेर्छौँ, रङरोगन गर्छौँ, जुन कुरा असम्भव प्राय छ। हामी भ्रष्टाचारमा कहीँ संलग्न छैनौँ, हाम्रो 2 रुपियाँ कहीँ लिनु दिनु छैन, हाम्रो चाहिँ लुपहोलहरू सबै बन्द छन्, हामी बेमानी गर्दैनौँ। किनभने यो समाज सुधार्ने हुटुटीले हामी गाउँ फर्किएका मान्छे हौँ। यो सब हुँदाखेरि पनि यहाँको नागरिकहरूलाई हामी खुसी बनाउन सक्दैनौँ।
किनभने मान्छेको अपेक्षा यति धेरै भयो, हामी यति धेरै नकारात्मक भएका छौँ कि एउटा पार्टीको लिडर यहाँ आएर चाहिँ बस्दाखेरि अहिले हामीले उहाँलाई राप्रपाको प्रवक्ता भनेर यहाँ बोलाएको होइन, एउटा माननीय जसले चाहिँ एउटा सङ्घीय सरकारको प्रतिनिधित्व गर्नुहुन्छ उहाँलाई बोलाएको। यही कुरालाई मान्छेले भोलि इस्यु बनाइदिन्छ। प्रत्येक मान्छेलाई जवाफ दिन यहाँ सम्भव पनि छैन। त्यसैले यो कुरा सही हो भन्ने हाम्रो चाहिँ सिक्स सेन्सले दिन्छ अनि हामी त्यो कुरा गर्छौँ। हामी थुप्रै चाहिँ मैले कर्मचारी साथीहरूलाई पनि थुप्रैपटक मोटिभेट गर्छु, उहाँहरूलाई चाहिँ सम्झाउँछु। हामीले कहिले उहाँहरूसँग मिसबिहेभ गरेका छैनौँ। कर्मचारी जनप्रतिनिधिको सम्बन्ध नङ र मासुको हो भनेर हामीले चाहिँ डे वानमै मैले चाहिँ साथीहरूलाई welcome गर्दा येल्लो कलरको फ्लावर जसले चाहिँ फ्रेन्डसिपको प्रतिनिधित्व गर्छ र एउटा स्याउ दिएर ल एकदम टाइममा तपाईँहरू आउनुभयो, यहाँलाई हार्दिक स्वागत छ भनेर हामीले एउटा चाहिँ गुड प्र्याक्टिसेसको सुरु गऱ्यौँ, जसलाई धेरै पालिकाहरूले कपी गर्नुभयो। यो सामिप्यता हामी छ। जस्तो एउटा जनप्रतिनिधि आउँदाखेरि चाहिँ यहाँ कसैले पनि यहाँको कुनै पनि कर्मचारीले आ त्यो फलाना पार्टीको हो, यहाँ हो त्यहाँ हो भन्ने मेन्टल्ली यहाँ कुनै पनि कर्मचारी प्रिपेयर हुँदैन मान्नेज्यू। किनभने हामीले उहाँलाई मोटिभेट गर्दा के भन्छौँ भने एउटा जनप्रतिनिधि जसको चाहिँ माथि माथिसम्म रिलेसन हुन्छ, भोलि तपाईँहरूको त्यो आत्मीयता सिर्जना भयो भने तपाईँलाई भोलि अप्ठ्यारो सप्ठ्यारोमा उसले सहयोग गर्न सक्छ, मिल्छ, सम्भावना छ। उहाँको नम्बर तपाईँहरू सबैले राख्नुपर्छ। र मैले अस्ति मात्रै मेरो 28 गते नगरसभा भ्यायो, नगरसभा मैले एउटा वर्ड बोलेको थिएँ जो कुरा म तपाईँहरूलाई पनि सेयर गर्न चाहन्छु। मैले उहाँलाई धेरै कुरा सम्झाएँ र लास्टमा भने ल यहाँ यति धेरै फरक पार्टीबाट जनप्रतिनिधि छौँ हामी, कोही कुन पार्टीबाट जितेका छौँ, कोही कुन पार्टीबाट जितेका छौँ, र तपाईँहरूले भन्नुहुन्छ कि तपाईँहरूले निर्वाचित गराएको मेयरले हामीमाथि विभेद गर्यो, बजेटमा चाहिँ विभेदीकरण गर्यो भन्ने तपाईँहरू कसैलाई लाग्छ भने तपाईँहरूले हात उठाउनुहोस् त, सक्नुहुन्छ कसैले हात उठाउनु भन्दा कसैले पनि हात उठाउनु भएन। विभेद रहित समाजको परिकल्पना गरेर यो कुर्सीमा बसेको छु म। यो पनि एउटा रेभोल्युसन हो, यो क्रान्ति हो। यो पनि आज फरक पार्टीको नेतालाई जुन तरिकाको चाहिँ इज्जत मान प्रतिष्ठा हामी दिन्छौँ, यसले पनि समाजलाई सकारात्मक बाटोतर्फ डोर्याइरहेको हुन्छ। किनभने आज समाज कस्तो भएको छ कि आफ्नो पार्टीको नेता देख्दाखेरि चाहिँ उसले सर्वे सर्वा उसलाई मान्ने, तर फरक पार्टीको आउँदा सबै मिस्टेक चाहिँ उसैले गर्ने। आज एउटा सरकार कसैले चलाइरहेछ, त्यो सरकार उसले चलाउँदै गर्दा साथीहरूले अहिले भर्खरै नेपाललाई सिङ्गापुर, जापान कहाँ कहाँ हो एकदम वर्ल्ड डेभलप कन्ट्री बनाएको जस्तो चाहिँ गर्ने, त्यही मान्छे चाहिँ आफ्नो चाहिँ सरकारभन्दा बाहिर गयो भने चाहिँ फलानुले केही पनि गर्न सकेन, मेरो कार्य, मतलब अर्कालाई ब्लेम लाउने जुन कल्चर हामीसँग छ, यसले चाहिँ यो समाजलाई कहिल्यै पनि राम्रो मार्गमा लान सक्दैन। त्यसैले यसको सुरुवात शारदा नगरपालिकाबाटै गरौँ भनेर तपाईँले आउनुभएका थुप्रै साथीहरू पनि हामीले कहिले विभेदै गरेका छैनौँ। यसले पनि एउटा राम्रो संस्कारको चाहिँ सुरुवात गर्न सक्छ भन्ने मलाई लाग्छ। म तपाईँ पनि अब एउटा इमर्जिङ लिडर भएको कारणले हेर्दा अलिकति प्रायोरिटी दिनु, त्यसैले मैले धेरै कुरा यहाँहरूको बिचमा नराखिकन हामीले गरेका राम्रा कामहरूको अभ्यास चाहिँ यो भित्र हामीले राखेका छौँ। यहाँले चाहिँ अन the way यसको यहाँको आदत छ भने यसो अब अध्ययन त तपाईँ गर्नुहुन्छ नै, तर पनि अन the way पनि टाइम बचाउन सर तपाईँले हेर्नुभयो भने त्यो एउटा चाहिँ एउटा सानो रेफरेन्सबाट पनि यहाँ के भएको होला भन्ने कुरा देख्न सकिन्छ। त्यसैले यो भित्र भएका कुरा मैले धेरै कुरा नभनिकन मलाई लाग्छ सम्भवतः हाम्रो चाहिँ सन्तोष अङ्कल, जसलाई म एकदम मनदेखि चाहिँ रेस्पेक्ट पनि गर्छु, उहाँले आएर चाहिँ यो यहाँ कुर्सीमा आएर यो यहाँनिर आएर बोलेको वर्ड पनि मलाई याद छ। म अलिकति उहाँको कुरा पनि तपाईँहरूको बिचमा सेयर गरिदिन्छु। शारदा नगरपालिकालाई मैले सधैँभरि हेर्ने दृष्टिकोण गलत थियो, यसलाई मैले दुश्मन संस्थाको रूपमा हेर्थेँ। तर आज यस नगर प्रमुखले हामीलाई बोलाएर चाहिँ सबै कुरा छर्लङ्ग पार्दाखेरि आज यो संस्था चाहिँ मेरो आजदेखि साथी संस्थाको रूपमा अगाडि बढ्यो, तपाईँहरूलाई सबै प्रकारको सहयोग म गर्छु भनेर भन्नुभयो। ती सबै संरचनाहरूले भोलि हामीलाई पेड अफ गर्छ, हाम्रो चाहिँ हाम्रो मेहनतको चाहिँ प्रतिफल आउने बेला भइभइसकेको छ। त्यसैले यो बिचमा पनि नागरिकहरूलाई खुसी बनाउने थुप्रै कामहरू हामी गर्नेछौँ। मैले यो कुरा राखेर मान्यज्यूलाई फेरि पनि यहाँहरूको आवाज चाहिँ त्यो चार दिवारभित्र मजाले गुन्जियोस्। यहाँले चाहिँ निजामती ऐनका विषयमा सबभन्दा बढी आवाज उठाएको सुन्न पाइयोस्, शिक्षा ऐन निर्माण गर्दाखेरि चाहिँ बढीभन्दा बढी चाहिँ कुरा उठाएको सुन्न पाइयोस्। हामीले भन्ने ठाउँ नै कहीँ पनि छैन। त्यो ऐन यहाँहरूले बनाइदिएको भए, यो कानुन यहाँहरूले बनाइदिएको भए सायद आज स्थानीय तह अझ द्रुत गतिमा कुद्थ्यो होला। स्थानीय तह द्रुत गतिमा कुद्न नसक्नु एउटा ठुलो दोष चाहिँ म माननीयहरूलाई दिन चाहन्छु। यो देश सबैभन्दा बढी कसैले बिगारेको छ, डुबाएको छैन, मानवजीवहरूको हातमा छ यो देश। उहाँहरूले कानुन पनि बनाउनु भएको छैन, होइन, खालि चाहिँ गाउँमा गएर गफ दिने, यो बजेट मगाउँछु, यो बजेट उ गर्छु, अनि त्यो भन्ने, यो गर्ने, अनि त्यस पछाडि चाहिँ आफ्नो कानुन बनाउने कुरामा चाहिँ उहाँहरूले चाहिँ एग्रेसिभली नलागेको। यो कुरा पनि मैले चाहिँ यहाँ मार्फतबाट एउटा सन्देशका रूपमा फलाना पालिकामा गएको होला, यहाँको मेयरले यसो भनेको थियो, सायद सबै 753वटै पालिकाको कथा यही होला भन्ने तरिकाले यहाँले कुरा उठाइदिनु भने यहाँलाई अझ बढी थप बल हुन्छ भन्ने मलाई लाग्छ। मैले यो कुरा राख्दै मान्यज्यूलाई फेरि पनि सल्यान जिल्लामा
एक मिनट है, त्यो समापन गरेर कुरा गर्न अप्ठ्यारो होला। त्यो हजुरले म भन्छु मेयर साहब हुन्छ नि, एउटा चाहिँ वन कार्यालयको कुरा अनि विपद व्यवस्थापन।
ए अँ है, त्यो बिर्सिएछ, ए अँ सही है, एकैछिन है, यो राखौँ।
प्लिज
यो चाहिँ यत्तिकै गरौँ। जस्तो यहाँ तपाईँकोमा के छ भने एफइएफसँग जग्गा छैन भन्ने भएको छ। सार्वजनिक जग्गाहरू उपलब्ध गराउन सक्छ नगरपालिकाले है, जस्तो हामीले जुम्लामा गराइराखेका छौँ, जस्तो हामीले गणै बनायौँ अस्ति होइन, त्यहाँको स्थानीय सरकारले केही जग्गाहरू उपलब्ध गराएर यहाँ चाहिँ विशेष गरेर अब एफइएफ अहिले जङ्गलमा बसेको छ, हामीसँग जग्गा छैन भन्ने एफइएफको कुरा छ। नगरपालिकाले चाह्यो भने त्यो काम भइहाल्छ, गाह्रो छैन। एउटा त्यो। अर्को फायर ब्रिगेड छैन भन्ने कुरा सुनिएको छ यहाँ, जस्तो यो अग्नि नियन्त्रण छैन भन्ने छ। अब हामी कहाँ चाहिँ पालिकाले किन्ने गरिरहेछ, जस्तो हाम्रो जुम्लाको चन्द्रनाथ नगरपालिकाले हाम्रो चाहिँ नगरपालिकाले किनेको छ। अब यहाँ चाहिँ अब यहाँको आर्थिक स्थिति के छ, छैन भने पनि एउटा यहाँबाट तपाईँहरूले पत्र पनि बनाइदिनु पर्यो, किनभने विपद व्यवस्थापन समितिको बैठकमा म आफै पनि राख्छु, यहाँका सांसदहरूले पनि राख्छन्। अनि यदि यहाँबाट सकिन्छ भने एउटा फायर ब्रिगेड त आवश्यक पर्ला नि त, निट। र अर्को चाहिँ यो सल्यान भनेको मरिजमान सिंह श्रेष्ठको जिल्ला पनि हो है। यो तपाईँहरूले इतिहासलाई चाहिँ बचाइदिनुहोस्, किनभने देशको प्रधानमन्त्री भएको जिल्ला हो, फेरि जनजातिका लागि त सबभन्दा पवित्र ठाउँ पनि हो, किन आजसम्म जनजातिको छोरा चाहिँ प्रधानमन्त्री बनाएको छैन, चाहे त्यो जेसुकै कुरा गर्नुहोस् होइन, जातीयका रूपमा जति आन्दोलन हुन्। त्यो भए हुनाले मैले यो नगरपालिकामा मरिजमान सिंह श्रेष्ठको कमसेकम शालिग त होला यो जिल्लामा, किनभने सदाशयित राख्ने, हामीले उद्धारवाद राख्ने, प्रजातन्त्र राख्ने भने अर्काको उहाँले भलै तपाईँको पञ्चायतकालमा उहाँ प्रधानमन्त्री हुनुभयो होला, तर यो जिल्लाको शान्त हो नि त होइन। तर यहाँ मरिजमान सिंह श्रेष्ठ चाहिँ सल्यानबाट मात्र होइन, यो देशको सबभन्दा सानो उमेरको प्रधानमन्त्री पनि हुँदो रहेछ। 44 वर्षको उमेरमा यो देशको प्रधानमन्त्री बनिसक्नु भएको रहेछ। मैले आज त्यो हेरेँ, 1942मा जन्मिनु भएको छ, 1986 कतिमा त उहाँ प्राइम मिनिस्टर भइसक्नु भएको छ यो देशको। भनेपछि आज यहाँ मरिजमान सिंह श्रेष्ठको न कहीँ शालिग छ, न कहीँ फोटो छ, न कहीँ तस्बिर छ। इतिहास रक्षा गरेर मलाई लाग्छ इतिहासको रक्षा र संरक्षण गरेर मुलुक बन्ने हो, संसारभरि त्यही हो। अब आज त्यो भए कुन व्यवस्थामा उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो आफ्नो कुरा हो, तर यहाँको नगरपालिकाले यो एउटा इनिसिएसन लगोस् भन्ने चाहिँ मेरो धारणा। विशेष गरेर तिनवटा कुरा, एउटा मरिजमान सिंह श्रेष्ठको इतिहास हो यो कि त होइन, किनभने देशको प्राइम मिनिस्टर 4-4 वर्ष यो जिल्लाबाट भएको छ भने तपाईँहरूको सम्पत्ति हो नि, प्रपर्टी हो, एउटा यो। र अर्को चाहिँ मैले भन्न खोजेको के भने जस्तो फायर ब्रिगेडको कुरा छ, अब यसमा नगरपालिकाले अघि मेयर साहबले भनिसक्नुभयो जस्तो बजेट हामीसँग अलिक कम छ, अब सकिन्छ अगाडि बढौँ, सकिँदैन भने यहाँबाट निर्णय गराएर प्रतिनिधि सभाका सांसदहरू छन् के अरे, अनि यो विपद व्यवस्थापन समितिको बैठकमा म त दलको प्रमुख सचेतक भएपछि गइरहेको हुन्छु, त्यहाँ पनि यो कुरालाई राखौँला। र अर्को एउटा कुरा चाहिँ एफिएफको चाहिँ जग्गा छैन अरे, त्यो चाहिँ नगरपालिकाबाट होस् भन्ने म चाहिँ तपाईँलाई एउटा यो के आग्रह भन्नु पर्यो, तपाईँहरूकै हो। हस्, धन्यवाद।
यसलाई पनि म टिरिहाल्छु। मान्यज्यू भर्खर आउनु भएको छ, उहाँलाई सुनाइदिएको यो समस्या छ भनेर सुनाएपछि अब यहाँले चाहिँ त्यो कुरा हामीलाई भन्नु स्वाभाविक पनि छ, तर हामी यति सेन्सिटिभ छौँ कि भने नि मेयर भएको 32 महिना चलिराख्दाखेरि 10 पटक घर नजाने भनेपछि त मभन्दा पागल अर्को पक्कै छैन मान्छे जसलाई यो समाज बनाउने हुटुटी छ होइन।
त्यो चाहिँ हामीलाई
त्यसैले यसमा 4-5 वटा कुरा हामीले गरेका छौँ। जस्तो एपिएफको चाहिँ जग्गा स्थानीय सरकारले चाहन बित्तिकै हुँदैन, स्थानीय सरकारले चाहन बित्तिकै हुने भए हामीले काहीँ न काहीँ व्यवस्थापन गरिसकेका हुन्थ्यौँ अहिलेसम्म। अब यहाँ अधिकांश वन छ, हामीसँग अमिन हुनुहुन्छ केशवजी, उहाँ 24 घन्टा हामीले चाहिँ कहाँ हाम्रा जग्गा जमिन छन् खाली भनेर हामी खोज्न लागेका लागेका छौँ। यही डाँडोमा हामीसँग 1 करोड रुपियाँ चाहिँ एउटा सभा हल बनाउने भन्ने चाहिँ बजेट बडा मेहनत गरेर लिएर आएको थियो। यहाँ कसैले जग्गा दानै गर्नु भएन। अब त्यो सभा हल भन्ने कुरा जङ्गलको बिचमा लगेर बनाएर अर्थ चल्यो। सबैभन्दा राम्रो र पर्याप्त ठाउँ चाहिँ बर्ला नै हो।
र त्यो हुने बित्तिकै त्यसले चाहिँ सशस्त्र प्रहरीले हाइवे पनि उसको कन्ट्रोलमा हुन्छ। त्यो मुख्य चाहिँ बाटोको साइडमा छ त्यो जमिन। त्यसबाहेक सशस्त्र प्रहरीलाई हामीले दिन सक्ने जमिन त होला डाँडा काँडा, जस्तो माल्टामा छ, माल्टामा सशस्त्र प्रहरी राखेर केही पनि काम छैन। त्यो विपद व्यवस्थापनमा काम गर्ने सबभन्दा ठुलो चाहिँ संस्था भनेको खास एपिएफ नै हो, सशस्त्र प्रहरी नै हो। तर त्योभन्दा राम्रो पर्याप्त ठाउँ कहीँ पनि छैन एक। र दोस्रो कुरा मरिचमानको विषयमा चाहिँ मैले सुरुमै म मेयर हुने बित्तिकै मैले चाहिँ एउटा शालिग राख्ने र त्यहाँको चाहिँ सबैजनाको चाहिँ यसले चाहिँ पोलिटिकल्ली पनि सपोर्ट गर्छ। चाहे जुनसुकै तपाईँले भने जस्तै हामी जस्तो मान्छेले चाहिँ एउटा फरक पार्टीको चाहिँ प्रतिनिधित्व गर्ने मान्छेले हिजो चाहिँ इतिहास बनाउन मुभमेन्ट क्रिएट गरेर पनि त्यसले धेरै अर्थ राख्छ भनेर त्यो शालिगको एउटा मुभमेन्ट नै सानसानो भित्री मुभमेन्ट पनि मैले यसै फ्लोरमा चाहिँ भाषण गरेर पनि मैले चाहिँ सुरुवात गरेको थिएँ। त्यसपछि मैले चाहिँ उहाँको मरिचमानको घरलाई नै त्यो एउटा पुरानो घर छ त्यहाँ नेपाल ब्याङ्क लिमिटेड थियो, त्यो ब्याङ्क पनि अहिले चाहिँ साह्रो त्यहाँबाट त्यो सानो घरलाई चाहिँ उहाँले दिनुभयो भने त्यसलाई चाहिँ म्युजियमका रूपमा बनाउँछु भनेर मैले प्रस्ताव पनि राखेको थिएँ। उहाँले त्यो जमिन पनि हामीलाई दिन चाहनु भएन, सानो छ, त्यसको कुनै अर्थ छैन। उहाँहरूसँग चाहिँ आफ्नो पुग्ने चाहिँ प्रपर्टी छ हुन त मान्छेहरूलाई कहिले पनि पुग्दैन। त्यो घर उहाँले दिनुभएको भए एउटा मरिचमानको चाहिँ म्युजियम बनाइदिने भन्ने हाम्रो सपना थियो। त्यसबाहेक अर्को एउटा कुरा पनि त्यो शालिगको कुरा पनि हामी लाग्छौँ, लागिरहेको छौँ। यसमा अलिकति केही टेक्निकल कुराहरू मिलाएको छन् जसलाई फ्लोरमा चाहिँ बोल्न पनि मिल्दैन। र अर्को एउटा चाहिँ विपदको कुरा चाहिँ म मेयर हुने बित्तिकै फर्स्ट मिटिङ मैले 10वटै पालिकाको चाहिँ प्रमुखहरूलाई यहीँ राखेर चाहिँ छलफल गराएको थिएँ। मैले दुईवटा विषयमा सल्लाह गरेको, प्लिज हेर्नुहोस् यो चाहिँ आज सौभाग्य प्राप्त भयो, नागरिकले चाहिँ हामीसँग अत्यन्त ठुलो अनुग्रह बनाएर हामीलाई निर्वाचित गराइदिनु भयो। अब हामीले चाहिँ नगरपालिका या यो जिल्लालाई हामीले केही दिनुपर्ने कन्डिसन छ भन्दा मैले सबभन्दा पहिला चाहिँ एजुकेसनको पार्टमा कुरा गरेँ। शिक्षा क्षेत्रमा हामी एकदम स्ट्रङली लागौँ। त्यहाँ खराब शिक्षकहरू छन् भने तिनलाई यता सरुवा गर्नुहोस्, मसँग भएका तपाईँ कहाँ सरुवा गर्नुहोस् र यिनलाई चाहिँ ट्रेन गरौँ, वेल ट्रेन गरौँ, राम्रो चाहिँ संस्कार दिउँ, कन्भिन्स गरौँ र एउटा एजुकेसनको पार्टमा राम्रो गरौँ भनेको थियो। अर्को चाहिँ मैले टुरिज्मको सेक्टरमा अलिकति प्ले गरौँ। जस्तो हामी कहाँ तिनवटा शक्ति हो, एउटा छत्रेश्वरी मन्दिर, एउटा खैराबाङ मन्दिर र एउटा चाहिँ बनघाट कुपिण्डेमा रहेको कुपिण्डे दह। यो तिनवटा चिज छ। मैले के भनेको थिएँ भने एउटा चाहिँ रोडवेमा प्ले गरौँ कि मान्छे दाङको मान्छे छत्रेश्वरी आयो भने त्यहाँ एउटा ठुलो बोर्ड बनाऊँ, त्यो बोर्डलाई तिन भागमा डिभाइड गरौँ। एउटा भागमा चाहिँ छत्रेश्वरीको बारेमा तपाईँ ब्रिफ गर्नुहोस्, लेख्नुहोस्, र त्यो अर्को भागलाई दुई भागमा राखेर खैराबाङ मन्दिर र चाहिँ बनघाट कुपिण्डेको त्यो कुपिण्डे तालको विषयमा चाहिँ ब्रिफ गरौँ